है। र बाइबलमा हामी पाउँदछौँ कि पतन गर्ने घमण्डी आत्मा, प्राइडफुल और हर्टी स्पिरिट, एकदमै हर्टी स्पिरिट, जसले चाहिँ जस्तो त्यो घमण्ड एकदमै चरम सीमामा पुग्छ त्यति बेला चाहिँ यसले ठुलो असर गर्दछ है। र तपाईँले पाउनु पनि हुन्छ। इभन वैज्ञानिकहरूको एउटा भनाइ छ, जब हामी रिसाउँछौँ नि हाम्रो यति धेरै सेल्सहरू चाहिँ इमिडिएटली मर्छ अरे कि, अनि जसले गर्दाखेरि त्यो मान्छे त्यति छिटो बुढो हुन्छ अरे प्रियहरू है। त्यो उनीहरूको चाहिँ एउटा रिसर्चबाट चाहिँ उनीहरूले पाएको कुरा। त्यही भएर घमण्डी हुनु होइन, त्यसपछि रिसाउनु एकदमै खतरनाक छ। त्यसैले गर्दाखेरि चाहिँ आज हामीले यसको बारेमा चाहिँ गहिराइमा हेर्नेछौँ। यो प्राइड फुल र हर्टी स्पिरिटलाई चाहिँ सबैभन्दा खतरनाक आत्मिक रस समस्यामध्ये एक मानिन्छ। यो चाहिँ बाइबलको अनुसार चाहिँ यो डरलाग्दो स्पिरिट हो। यसले चाहिँ घमण्ड, आत्मप्रशंसा र अभिमानलाई अथवा अभिमानले चाहिँ मानिसलाई परमेश्वरबाट टाढा लैजान्छ, जसको अन्त्य प्राय विनाश, लाज र पतन हुन्छ। बाइबलका थुप्रै पात्रहरूको जीवनमा घमण्डकै कारण पतन आएको हामी देख्छौँ। चाहे त्यो स्वर्गदूत होस्, चाहे त्यो राजाहरू होस्, चाहे त्यो अगमवक्ताहरू होस् है, थुप्रै थुप्रै प्रियहरू। इभन हामीले राजा साउलको जीवनमा पनि हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ उसको जीवनमा पनि एउटा प्राइडफुल, एउटा हटी स्पिरिटले चाहिँ उसलाई पक्रेको थियो, जसले गर्दाखेरि परमेश्वरको आज्ञा चाहिँ उल्लङ्घन भएको कारणले गर्दाखेरि अनि त्यो व्यक्ति पनि एउटा उसको जीवनमा चाहिँ नकारात्मक स्पिरिटले चाहिँ साह्रै सताएको अवस्थामा भएर गएको चाहिँ हामीले पाउँदछौँ है। अनि त्यसले गर्दाखेरि बाइबलमा हामीले थुप्रै थुप्रै त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी देख्दछौँ। अनि इभन लुसिफर है, त्यो शैतान होस्, इजरायलका राजा वा अन्य राष्ट्रहरूका शासकहरू है, इभन हामीलाई थाहा छ लुसिफर पनि उसको एउटै समस्या के थियो भन्दाखेरि नि उसमा चाहिँ घमण्डी आत्मा थियो। अनि त्यही आत्मा चाहिँ प्रियहरू लुसिफर, यो स्पेसली यो लुसिफरको स्पिरिट हो। अनि यसले चाहिँ संसारमा यति धेरै समस्या बनाइरहेको छ। त्यसैले गर्दाखेरि यो पतन गर्ने घमण्डी आत्मालाई चाहिँ आज हामीले राम्रोसँग बुझ्नेछौँ र बुझ्ने मात्रै होइन, यसबाट चाहिँ हामी पूर्ण रूपमा स्वतन्त्रता पनि हुनेछौँ। र म आज एकदमै डिपमा जान चाहन्छु, यहाँहरूले चाहिँ म सँगसँगै हेर्नको निम्ति म आग्रह गर्दछु। घमण्डको परिभाषा र प्रकृति। घमण्डी कस्तो, घमण्डको चाहिँ परिभाषा कस्तो हुन्छ, के हो घमण्डी भनेको र यसको प्रकृति कस्तो हुन्छ, definition and nature of pride. यसको परिभाषालाई चाहिँ म सर्टकटमा राख्न चाहन्छु, तपाईँले ती राख्दाखेरि मलाई बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। घमण्ड भन्नाले आफूलाई अरूभन्दा माथि ठान्ने, परमेश्वरको अधिकार अस्वीकार गर्ने र आत्मनिर्भरता प्रदर्शन गर्ने प्रवृत्तिलाई जनाउँछ है। जसरी त्यो व्यक्तिले चाहिँ आफूभन्दा कोही पनि ठुलो छैन र मैले जे जानेको छु र अरूले जानेको छैन भन्ने स्पिरिट। अनि उसले चाहिँ सत्यतालाई चाहिँ उसले के गर्छ भन्दाखेरि उसले अस्वीकार गरेको हुन्छ। साँचो सत्य कुरालाई चाहिँ त्यस्तो व्यक्तिहरूले के गर्छ भन्दाखेरि अस्वीकार गर्दछ र उसले चाहिँ आफूले गरेको कुराहरूमा है, ऊ चाहिँ उसले जे गरेको हुन्छ त्यसैलाई नै उसले प्रदर्शन गरेको हुन्छ, त्यस्तो प्रवृत्तिलाई जनाउँछ यो घमण्ड भनेको है। त्यसपछि दोस्रो कुरा, बाइबलमा घमण्डलाई पाप र विनाशको जड भनिएको छ। अनि घमण्डले चाहिँ एउटा पतनको बाटोमा मान्छेलाई लगिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले पहिलो कुरालाई चाहिँ हामीले बुझ्यौँ। बाइबल र यो दुईमा चाहिँ बाइबल पदहरू र तिनको व्याख्या म यहाँनिर राख्न चाहन्छु। यहाँ तपाईँले चाहिँ सर्लक्कै देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ पहिला बाइबल पदलाई हामीले हेर्नेछौँ। हितोपदेश 16:18 पद। कसै तपाईँसँग बाइबल छ भनेदेखि अब म सँगसँगै यहाँले चाहिँ पढ्नुहुनेछ। हितोपदेश 16:18 पदलाई चाहिँ हामीले हेर्नेछौँ। 18 पद पाउनुभयो तपाईँले?
पढ्नुपर्ने भएको
हजुर, पढ्नुपर्ने।
हितोपदेश 16:18 होइन?
हजुर।
यहाँ यसरी लेखेको छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्ड आत्मा आउँछ।
हालेलुया। पहिला सुन्नुहोस् है, सर्वनाशको अघि चाहिँ के आउने रहेछ? पहिला अभिमान र पतनको अघि घमण्डीको आत्मा आउँछ। म्युटमा बस्दिनुहोस् ल, सुन्नुहोस् है। सर्वनाशको अघि चाहिँ पहिला आउने चाहिँ अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। त्यसैले गर्दाखेरि यो वचनबाट चाहिँ हामीले यो कुरालाई बुझ्न सक्छौँ कि घमण्ड चाहिँ कति खतरनाक छ भन्ने कुरालाई है। घमण्डले मानिसलाई अन्धो बनाउँछ, चेतावनी नमान्ने बनाउँछ, जसको अन्त्य पतनमा हुन्छ है। तपाईँले यस्तो घमण्ड चाहिँ चरम घमण्डमा पुगेको व्यक्तिहरूलाई तपाईँले भेटाउनु भएको छ भने नि त्यो व्यक्तिले तपाईँको कुरालाई सुन्दै सुन्दैन है। तपाईँ मैले बोलेको कुरालाई पनि त्यसले सुन्दैन। घमण्ड एउटा यस्तो स्पिरिट हो प्रियहरू। त्यसले गर्दाखेरि तपाईँ मेरो जीवनमा घमण्ड, त्यो प्राइड भन्ने कुरा नहोस् भनेर नै आज हामीले यो सङ्गति गरिरहेका छौँ। यो सङ्गतिमा बुझ्नुपर्ने कुरा पनि यही हो। जब हामीले घमण्डी, जब चाहिँ हामीले यो घमण्डको बारेमा जब अहिले हामीले हेर्दैछौँ नि है, जब त्यसलाई हामीले राम्रोसँग गहिरोमा बुझ्यौँ भनेदेखि चाहिँ त्यसबाट स्वतन्त्र हुनु हो है। त्यसैले गर्दाखेरि यशैया 14लाई पनि हामीले हेर्नेछौँ। यहाँसँग बाइबल छ भनेदेखि चाहिँ म सँगसँगै यशैयाको बुकलाई पनि हाल्नेछौँ। यशैया 14को 13 पदलाई हेर्नेछौँ हामीले। त्यहाँनिर यसो लेखेको छ 13 पदमा, यसै कारण उहाँको ज्वलन्त रिसको दिनमा म आकाशलाई थरथर काम्ने तुल्याउनेछु र सर्वशक्तिमान परमप्रभुको क्रोधमा पृथ्वी त्यसको ठाउँमा हल्लिनेछ। तिनीहरू खेदिएको हरिण झैँ र गोठाला बिनाको भेडाहरू झैँ हरेक मानिस आफ्नै मानिस कहाँ फर्केर जानेछ र हरेक मानिस आफ्नै स्वदेशमा भागी जानेछ। भेटिएको हरेक मानिस रोपिनेछ र पक्रिएका सबै तरवारले ढालिनेछन् है। यहाँनिर हामी बुझ्न सक्छौँ कि अब मैले 13लाई पढेको रहेछु है, मैले पढ्नुपर्ने 14लाई, तर पनि यहाँ पनि ठिक छ, केही छैन। मैले यो 13 अध्यायलाई चाहिँ 13 अध्यायको पदलाई चाहिँ मैले पढिरहेको रहेछु होइन। म यसलाई 14 पदलाई चाहिँ म पढ्न चाहन्छु। 14को 13 पदलाई चाहिँ यहाँनिर यसो लेखेको छ, तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु है। यहाँ सभासदको पर्वत भनेको छ एउटा मिटिङ, एउटा पार्लियामेन्टको कुरा गरेको छ। म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु, तर तँ चिहानसम्म खाडलको तल्लो गहिराइसम्म होच्याइस् है। जब हामी 15 पदमा आइपुग्दै गर्दाखेरि नि जस्तो उसले विचार राखेको थियो, जस्तो उसले चाहिँ एउटा घमण्डमा चाहिँ उसले चरम घमण्डमा उसले के भन्दैछ लुसिफरले, उसले चाहिँ स्वर्गमा उक्लिनेछु भनेको छ कि परमेश्वरको त्यो प्लेसमा, त्यो सिंहासनमा कुरा गर्दैछ उसले। अनि परमेश्वरका ताराहरूभन्दा पनि माथि मेरो सिंहासनलाई उच्च पार्नेछु। त्यसैले गर्दाखेरि तपाईँले देख्नुहुन्छ अहिले संसारमा हामीले हेऱ्यौँ भने नि अग्लो अग्लो ठाउँमा नि तपाईँले चाहिँ मठ मन्दिरहरू होइन, तपाईँले गुम्बाहरू, विभिन्न त्यस्तो धार्मिक कुराहरूलाई तपाईँले पाउनुहुन्छ है। तर त्यसले चाहिँ हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि नि लुसिफरले जहिले पनि म चाहिँ एकदमै हाइएस्ट प्लेसमा बस्न चाहन्छु र हरेक मानिसहरू चाहिँ एउटा एट्र्याक्सनमा होस् र ऊ मौकामा आओस्। त्यसले गर्दाखेरि थुप्रै मानिसहरू चाहिँ डाँडाकाँडामा जान मन पराउँछ, थुप्रै थुप्रै मानिसहरू एक्सप्लोर गर्न मनपर्छ उनीहरूलाई होइन। इभन म थुप्रै पटक चाहिँ मलाई पनि डाँडामा जान मनपर्छ त्यहाँ होइन, त्यो ठाउँमा म किन जान्छु भन्दाखेरि नि म चाहिँ यस्तो खालको एक्सप्लोर गर्न चाहन्छु कि ताकि त्यहाँ त्यो ठाउँ पुगिकन म परमेश्वरको महिमा गर्न चाहन्छु। र जतिजना पनि परमेश्वरको महिमा गर्न जानुहुन्छ डेफिनेटली चाहिँ उहाँ सबैजनाले प्रभुको महिमा गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। यहाँनिर चाहिँ हामीले यसबाट चाहिँ हामीले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि शैतानले चाहिँ जहिले पनि उसको घमण्डको कारण स्वर्गबाट ऊ खसालिएको छ। 15 पदमा घमण्डले परमेश्वरको स्थान लिन खोज्नु घोर पाप हो। उसले चाहिँ यस्तो ठुलो पाप गरेको छ अनि त्यो पापमा चाहिँ ऊ पतन भएको छ। अनि ऊ पतन भएको त्यही स्पिरिट हो प्रियहरू। आज तपाईँ मेरो जीवनमा उसले पहिलो उसले चाहिँ युज गर्ने भनेको नै यो घमण्डको स्पिरिट, मानिसलाई चाहिँ युज गर्ने। अनि जब त्यो स्पिरिटले मानिसलाई छुन्छ अनि त्यसपछि चाहिँ ऊ चाहिँ यस्तो घमण्डले फुलिन्छ। अनि त्यसैले हो प्रियहरू होइन, ऊ एउटा प्राइड पुरा चाहिँ उसले चाहिँ आफ्नो योग्यतालाई चाहिँ उसले प्रदर्शन गर्न खोज्छ। अनि सक्सेस पनि हुन्छन् तिनीहरू, कति धनी धनी मान्छेहरूलाई तपाईँले देख्नुहुन्छ होइन, डेफिनेटली चाहिँ। अनि ती व्यक्तिहरू नि तपाईँले बोलेको कुराहरू, स्पिरिचुअल कुराहरू उनीहरूले कहिले पनि सुन्दैनन्, कहिले पनि, किनकि उनीहरूमा चाहिँ नि आफ्नै बलले, आफ्नै बुद्धिले, आफ्नै मेहनतले चाहिँ मैले यो हासिल प्राप्त गरेको भन्ने त्यो घमण्ड अनि त्यो खालको प्रवृत्तिलाई चाहिँ उनीहरूले प्रदर्शन गरिरहेको हुन्छ है। अहिले तपाईँले देख्न सक्नुहुन्छ। मैले यति भन्दाखेरि तपाईँले बुझ्नुभयो भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि हामीले यो 15 पदलाई हेऱ्यौँ भनेदेखि त्यहाँ प्रभुको वचनले भन्दछ, तँलाई देख्नेहरूले, 16 पदलाई, तँलाई देख्नेहरूले तँलाई एक टक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राजाहरूलाई चाहिँ थरथरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो, कैदीहरूलाई हरजनालाई नदिने के यो त्यही मानिस हो है। अनि यहाँ भन्न खोजेको कुरा के छ भने हामीले यसको सबै कुरालाई चाहिँ हामी कहाँ पाउँछौँ? 15 पदमा पाउँछौँ। तर तँ चिहानसम्म खाडलको तल्लो गहिरोमै होच्छस् है। ऊ चाहिँ तल्लो गहिरो भने पनि ऊ चाहिँ पातालसम्म नै त्यो होचियो। त्यस्तो त्यो पातालसम्म होचियो भन्नुको कारण के हो भन्दाखेरि चाहिँ अब त्यसको चाहिँ कम्प्लिटली चाहिँ त्यसको पतन भयो। अहिले मैले यो वचनलाई तपाईँलाई सेयर गर्दै गर्दाखेरि नि प्रियहरू विश्वास गर्नुहोस्, त्यसलाई मन परिरहेको छैन होइन। त्यसैले गर्दाखेरि यसलाई मैले क्रिएट गर्दै गर्दाखेरि, यसलाई बनाउँदै गर्दा मलाई कति समय लाग्यो थियो है। यता गर्छु यता बिग्रिन्छ, उता गर्छु बिग्रिन्छ है। म कतिपटक त कन्फ्युजन पनि भएँ यो वचनलाई गर्दै गर्दा। मलाई यस्तो टाउको पनि दुख्यो मलाई आज योलाई तयार गर्दै गर्दाखेरि है। अनि म फेरि त्यसपछि फेरि म डाँडाको लागि चाहिँ तयारी गरेँ, अनि त्यहाँ गएँ होइन। अनि गएर फेरि आएँ, अनि त्यसपछि आएर फेरि मैले यसलाई कम्प्लिट गरेँ। कहिलेकाहीँ चाहिँ तपाईँले मलाई एउटा शक्तिशाली कुरालाई चाहिँ जब हामी बोल्नको लागि तयार गर्छौँ नि, there is something happen, त्यहाँ केही कुराहरू हुन जान्छ। हामीले त्यति बेला बुझ्नुपर्दछ कि वचन तयार गर्दै गर्दाखेरि पनि हामी कति ठुलो कन्फ्युजनको कुराहरू चाहिँ ल्याउँछ त्यसले होइन। त्यसै गर्दाखेरि चाहिँ हामी त्यो कन्फ्युजन आयो भने नि तपाईँले चाहिँ त्यसलाई त्यति बेला चाहिँ तपाईँलाई प्रार्थनाको खाँचो छ, प्रभुको अगाडि जानुपर्ने हुन्छ होइन। अथवा तपाईँले केही रेस्ट गरेर अनि तपाईँले फेरि वचनलाई सुरु गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। ल हामी इजिकल 28:17 पदलाई पनि हेर्नेछौँ। त्यहाँनिर यसरी लेखेको छ, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्, यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। आमेन। यो चाहिँ लुसिफरलाई चाहिँ बोलेको कुराहरू है प्रिय। त किन त्यस्तो एउटा चाहिँ असल स्वर्गदूतलाई प्रभुले बनाउनु भयो, आफ्नै हातले क्रिएट गर्नुभयो, अनि आफूले बनाएको हरेक चिजले प्रभुले प्रेम गर्नुहुन्छ होइन। ऊ प्रधान दूत भनेको छ, प्रभुको चाहिँ एकदमै करिबमा भएर काम गर्ने स्वर्गदूत हो है। अनि त्यो स्वर्गदूतलाई चाहिँ यस्तो शब्दहरू चाहिँ हामी यहाँनिर सुन्न सक्दछौँ, तेरो सुन्दरताले भनेपछि यति सुन्दर प्रभुले बनाउनु भएको थियो है। अनि उसको त्यो सुन्दरताले गर्दाखेरि नै, अनि उसको सुन्दरता अनि परमेश्वरको त्यहाँ अगाडि हुँदै गर्दाखेरि उसको रिफ्लेक्सन हुन्थ्यो क्या त्यसलाई जहिले पनि होइन। अनि उसले आफूले आफूलाई नै त्यो सुन्दरताले गर्दा चाहिँ ऊ चाहिँ प्रभु अगाडि हुनुहुन्छ भन्ने कुरालाई उसले भुलिगयो। अनि उसले यहाँनिर यसले यस्तो घमण्ड गरेको छ, ऊ फुल्लिएको छ, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस् होइन। त्यस्तो बुद्धि जुन बुद्धि प्रभुले उसलाई प्रोभाइड गर्नुभएको थियो नि, त्यो एउटा घमण्डको कारणले गर्दाखेरि त्यो बुद्धि नै भ्रष्ट भएको छ। यसैले मैले तँलाई जमिनमा फालिदिएँ। कहाँ फालिदिएँ? जमिनमा। स्वर्गमा बनिएको स्वर्गदूत चाहिँ अहिले चाहिँ जमिनमा छ प्रभु। अनि त्यो जमिन पृथ्वीको कुरा गरेको। त्यसैले गर्दा चाहिँ यस पृथ्वीमा चाहिँ हामीलाई यति इजी छैन जीवनयापन गर्नको लागि है। यो लुसिफर नहुन्थ्यो भनेदेखि चाहिँ एकदम सहज हुन्थ्यो होला होइन। तर एक दिन चाहिँ 1000 वर्ष चाहिँ लुसिफर चाहिँ बाँधिनेछ, त्यति बेला प्रभु चाहिँ यस संसारमा चाहिँ राज्य गर्दै गर्दाखेरि नि हामी एकदमै पिसफुल्ली हामी परमेश्वरसँग चाहिँ हामी राज्य गर्नेछौँ। त्यति बेला चाहिँ त्यो शैतान बाँधिनेछ। यसको मतलब चाहिँ हामीले के कुरालाई बुझ्न सक्छौँ भन्दाखेरि जब शैतान यहाँ छ भनेदेखिलाई डेफिनेटली तपाईँ मेरो जीवनमा थुप्रै चुनौतीहरू छन्। तर चुनौतीको बावजुद पनि हामीले के कुरालाई बुझ्न सक्छौँ भन्दाखेरि प्रभुले बनाउनु भएको लुसिफरलाई नै प्रभुले चाहिँ के गरिदिनु भएको छ, उसलाई मानिसहरूको बिचमा राजाहरूको अघि होइन, अब राजाहरूको अघि जुन चाहिँ राजा भन्दा पनि एउटा उपल्लो एउटा श्रेणीमा चाहिँ क्रिएट गरेको हो नि त लुसिफरलाई होइन। तर अब के हुँदैछ, अब चाहिँ पृथ्वीमा भएको राजाको अगाडि चाहिँ अब के हुँदैछ, ऊ तमासा बन्दैछ, म तँलाई तमासा बनाइदिन्छु है। त्यसैले गर्दाखेरि टायरका राजा र शैतानको घमण्डले उनलाई पतनमा पुर्यायो। घमण्डले बुद्धि भ्रष्ट बनाउँछ। जब घमण्ड आउँछ अनि बुद्धि भ्रष्ट हुन्छ, बुद्धि भ्रष्ट हुनु भनेको पतन हुनु हो होइन। त्यसपछि मान्छे सुसाइड गर्ने, आत्महत्या गर्ने होइन, यी सबै कुरा कसरी आउँछ भन्दाखेरि नि कारण चाहिँ यही घमण्डको। अब हामीले घमण्डलाई चाहिँ कसरी बुझ्ने है, अब घमण्ड कतिजनाले रियाक्सन गर्छ, कतिजनाले त्यसलाई चाहिँ रियाक्ट गरेर चाहिँ उसले त्यो प्रदर्शन गर्दछ भने कतिजना चाहिँ साइलेन्सली चाहिँ आफूलाई फिनिस गराइदिन्छ, किनकि उसको घमण्ड र उसको चाहिँ त्यो इगोले गर्दाखेरि नि अरू कुरालाई उसले सहन सक्दैन, अनि उसले के गरिदिन्छ, उसले चाहिँ आफूलाई नै सिताइदिन्छ। अनि त्यस्तो स्पिरिट हो त्योहरू है। अब अहिले एसईको चाहिँ जस्तै रिजल्ट आयो, थुप्रै मान्छेहरू चाहिँ के भयो, संसारलाई छोडेर गएको छ, थुप्रै मान्छेले चाहिँ आत्महत्या गरेको छ। हेर्नुहोस् त, एउटा एसईको चाहिँ रिजल्ट राम्रो आएन भनेर त्यो किन त्यो भयो भन्दाखेरि नि, किनकि अब त्यहाँनिर चाहिँ थुप्रै थुप्रै जेलिसनेसको कुराहरू हुन्छ नि त है। फलानु पास भयो, म त्यस्तो भएँ, फलानु यो नम्बर आयो, त्योभन्दा म जाने थिएँ, म फेल भएँ होइन। अनि ऊ चाहिँ एउटा इगो हुन्छ त्यसमा, अनि उसले चाहिँ आफूले आफूलाई सम्हाल्न सक्दैन। अनि त्यो पनि के हो भन्दाखेरि एक प्रकारको हठी स्पिरिट भन्छ त्यसलाई होइन। उसले जे जे बोलेको छ, जे सोचेको छ त्यो नै सही हो है। मैले अब उसले जे सोचेको छ ऊ नै सही हो। अनि त्यो सही गर्दै गर्दाखेरि चाहिँ उसले नेगेटिभ वेबाट चाहिँ उसलाई सोच्न थाल्यो भने त्यो पनि उसको लागि सही नै भयो। अनि उसले के गर्यो, उसले चाहिँ आत्महत्या गर्यो, उसले सुसाइड गर्यो। अनि यो स्पिरिटले चाहिँ बुद्धिलाई चाहिँ भ्रष्ट बनाउँछ। अनि बुद्धि भ्रष्ट हुनु भनेको त्यो पतनको बाटोमा जानु। अनि हितोपदेश 12:2 पदमा तपाईँले पाउनुहुन्छ, जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। प्रियहरू, तपाईँहरूमा चाहिँ जहिले पनि नम्रताको कुरालाई चाहिँ हामीले बोल्ने मात्रै होइन, सुन्ने मात्रै होइन, लिटरली नम्रतालाई चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ है। कहिलेकाहीँ तपाईँहरू मलाई कति व्यक्तिले गाली गरेको हुन्छ होइन, कति मान्छेले के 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 भनेको हुन्छ, कति कति व्यक्तिहरूले मान्छेलाई हेर्न पनि सक्दैन है, विश्वासी हो होला, उसलाई उसको आँखामा जुदाएर पनि बोल्न सक्दैन। त्यति बेला नि प्रियहरू तपाईँ मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ऊ भित्र भएको जुन अस्ति हामीले तितो कुरालाई हेरेका थियौँ नि होइन, अनि त्यो तितो कुराले गर्दाखेरि चाहिँ उसलाई के हुन्छ भने त्यो व्यक्तिलाई त केही पनि हुनेवाला छैन, जोसँग त्यो रुस्याएको छ उसले केही हुनेवाला छैन, ऊ त अगाडि बढिरहेको छ। तर यता चाहिँ उसलाई चाहिँ उसले उसको अनुहार हेर्न नसक्ने होइन, उसको बोली सुन्न नसक्ने है, उसको अगाडि चाहिँ उसलाई फेस गर्न नसक्ने समस्या चाहिँ त्यसलाई भइरहेको हुन्छ। मतलब ऊ राति सुत्न सक्छ, ऊ भित्र चाहिँ एउटा कल्ट एक प्रकारको चाहिँ होइन, एउटा इगोस्टिक एउटा तितो कुराले चाहिँ उसलाई के गरेको हुन्छ, अनि उसलाई बन्धन बनाइरहेको हुन्छ। अनि त्यसो कसरी त्यो भयो भने घमण्डको स्पिरिट, किनकि उसले चाहिँ यो नम्रतालाई उसले सिकेन होइन। म जस्तो व्यक्तिलाई उसले त्यस्तो भन्ने, म जस्तो चाहिँ व्यक्तिलाई उसले यस्तो गर्ने होइन। अनि जब म भन्ने शब्द आउँछ नि, त्यो चाहिँ लुसिफरको स्पिरिट हो, त्यसलाई चाहिँ घमण्डीको आत्मा भन्छ है। अनि भर्खरै हामीले चाहिँ इजिकल 28:17 पद पनि हामीले पढ्यौँ, हितोपदेश 12:2 पदलाई पनि हामीले पढ्यौँ। किनकि जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ र तर नम्रताले बुद्धि ल्याउँछ। अहङ्कार गर्नु बित्तिकै चाहिँ त्यसपछि त्यो व्यक्तिलाई चाहिँ अब अपमान आउनु थाल्छ। अनि अपमान आउँदै गर्दाखेरि चाहिँ त्यसपछि पतनको बाटो हो भन्ने कुरालाई हामीले बुझ्नु पर्यो है। घमण्डले मानिसलाई सिक्न नदिन्छ, दिँदैन, जसले गर्दा उसले लाज र अपमान भोग्नुपर्छ। किनकि घमण्डले गर्दाखेरि चाहिँ हामीले सिक्नै नसक्ने हुन्छ है, हामी चाहिँ मानिसको अगाडि पनि उपस्थित हुनै नसक्ने हुन्छ। अनि हामीलाई के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ लाज र अपमान भोग्नुपर्ने हुन्छ। एक प्रकारको त लाज हुन्छ, किनकि मान्छेले कसैले पनि त्यस्तो व्यक्तिलाई मान्छेले हेर्दैनन् पनि होइन, अनि उल्टै अपमान गर्छन्। अनि त्यो खालको चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। हितोपदेश 29:23 पदमा तपाईँले पाउनुहुन्छ, मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। एउटा नम्र चाहिँ त्यति बेला हुन्छ, किनभने पवित्र आत्मा नम्र हुनुहुन्छ। 9वटा फलहरूमा चाहिँ एउटा संयम हुनु, एउटा स्पिरिट चाहिँ पवित्र आत्मामा हामी पाउँदछौँ प्रियहरू। त्यसैले गर्दाखेरि चाहिँ आज तपाईँले यो कुरालाई बुझ्नुहोस् कि है, हामी कतै त्यस्तो त भएको छैनौँ, कतै फ्यामिलीप्रति कुनैप्रति, इभन यहाँभित्र पनि कुनै त्यस्तो व्यक्तिले तपाईँलाई त्यस्तो भएको त छैन। त्यस्तो छ भनेदेखिलाई चाहिँ आजको यो वचन अनुसार प्रियहरू तपाईँले त्यस्तो कुराहरूलाई त्यागिदिनुहोस्, प्रभुलाई दिनुहोस् है। अनि भन्नुहोस् प्रभुलाई, प्रभु मसँग आएको त्यो घमण्डको आत्मा तपाईँबाट होइन, त्यो लुसिफरको स्पिरिट प्रभु मलाई त्यसको लागि चाहिँ म तयार गरेको होइन, मलाई तपाईँको बुद्धि चाहिन्छ, मलाई तपाईँको नम्रता, संयम होइन, यी कुराहरू चाहिन्छ भनिकन जब हामी प्रार्थना गर्दछौँ, डेफिनेटली प्रभुले तपाईँ मलाई सहायता गर्नुहुन्छ। घमण्डले मानिसले असल स्थानबाट तल झार्छ, तर विनम्रलाई परमेश्वरले सम्मान दिनुहुन्छ है। जब हामी विनम्रतालाई हामी रोज्छौँ, सम्मान चाहिँ मानिसले होइन प्रभुले दिनुहुन्छ। हामीले सम्मान मानिसमा खोज्दै गर्दाखेरि नि, हाम्रो सम्मान मानिससँग हामीले खोज्दै गर्दाखेरि चाहिँ हामी घमण्डमा चुर्लुम्म डुबेका हुन्छौँ है। त्यही भएर हामी जब मानिसको सम्मान खोज्ने व्यक्तिहरू उनीहरू जहिले पनि घमण्डी हो भने त्यहाँ बुझ्नुहोस्। जसरी प्रभुले त्यही भएर सदुकी फरिसीहरूलाई होइन, पुजारीहरूलाई प्रभुले त्यही नै भन्नुभयो, ए ढोङ्गीहरू है, तिमीहरूले चाहिँ आफ्नो लागि चाहिँ ठुल्ठुलो सभाघरमा चाहिँ अगाडिको सिटहरू खोज्छौ, लामो लामो कपडा लगाएर चाहिँ धर्मी देखाउन खोज्छौ, तर तिमी भित्रबाट चाहिँ तिमीहरू एकदमै तिमीहरू कल छौ, भित्रैदेखि तिमीहरू नराम्रो चाहिँ कुराले तितोले भरिएकाहरू छौ भनिकन चाहिँ प्रभुले तिनीहरूलाई त्यसरी भन्नुभयो प्रियहरू है। त्यसले गर्दाखेरि याकूब 4:6 पदले भन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अभिमानी भनेको है अनाज्ञाकारिता, अभिमानी भनेको प्रभुको वचनदेखि बाहिर, अभिमानी भनेको चाहिँ घमण्डको स्पिरिट है, घमण्डले भरिएको व्यक्ति, त्यस्तोलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, विरोध गर्नुहुन्छ। अनि त्यो चाहिँ लुसिफरको स्पिरिट हो। तर नम्रहरूलाई प्रभुले के गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। अनि अनुग्रह प्रभु येशू स्वयं हुनुहुन्छ फेरि है। त्यसले गर्दाखेरि हामीलाई चाहिँ the spirit of ग्रेसको खाँचो छ है, तर त्यो के अरे लुसिफरको स्पिरिट होइन है, प्राइडको स्पिरिट होइन, घमण्डको आत्मा होइन। फेरि घमण्डीलाई परमेश्वरको अनुग्रह प्राप्त हुँदैन है। विनम्रता नै आशिषको बाटो हो। त्यसैले गर्दाखेरि चाहिँ विनम्रतालाई जब हामी विनम्र हुन चाहन्छ भने नि तपाईँले मैले चाहिँ फेलोसिप गर्नु जरुरी छ। हालेलुया। आउनुहोस्, हामी अझै अगाडि बढ्नेछौँ। अनि थ्रीमा घमण्डका ऐतिहासिक उदाहरणहरू, हिस्टोरिकल इक्जाम्पल अफ प्राइड, म केही कुराहरू राख्न चाहन्छु यहाँनिर। तपाईँले लुसिफर शैतान घमण्डले स्वर्गबाट खसालियो। यशैया 14:12-15 पद भर्खरै हामीले चाहिँ 14:12 चाहिँ हामीले पढ्यौँ होइन। किनकि के भनेको छ, हे बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरमा सभासदको पर्वतमा म विराजमान हुनेछु है। सभासदको पर्वत भनेको नि त्यहाँनिर चाहिँ थुप्रै थुप्रै स्वर्गदूतहरूको चाहिँ मिटिङ हुने, त्यो पर्वतमा पनि म आफूलाई विराजमान गर्नेछु। उच्च टाकुरामा चाहिँ भनेको छ, उच्च श्रेणीमा चाहिँ म आफूलाई विराजमान हुनेछु भनिकन उसले यहाँनिर भनेको हामी पाउँदछौँ है। म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर प्रभुले भन्नुहुन्छ, तर तँ च्यानसम्म खाडलको तल्लो गहिरोमा होच्याइस्। उसैको आफ्नै कारणले ऊ पतन भएको है। यसले गर्दाखेरि परमेश्वरभन्दा म माथि हुन्छु भनेर कुनै पनि व्यक्तिले त्यसरी नै संसारमा त्यस्तो गरेको छ भने ती व्यक्तिहरूको पतन डेफिनेटली पतन छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ है। त्यसैले घमण्डको ऐतिहासिक उदाहरणहरू चाहिँ पहिलो कुरा त लुसिफर आफै नै हो। अनि त्यसको स्पिरिटले गर्दाखेरि चाहिँ पृथ्वीमा चाहिँ थुप्रै थुप्रै तहलका उसले ल्यायो होइन। थुप्रै थुप्रै राजाहरूलाई चाहिँ उसले एउटा घमण्डमा चाहिँ लगेर चाहिँ तहस नहस गरेको कुराहरू हामी पाउँदछौँ। अगमवक्ताहरूमा पनि त्यस्तो खालको चाहिँ एउटा घमण्डको स्पिरिट ल्याएको कुरालाई हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि त्यसले चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ एकदमै ठुलो नकारात्मक प्रभाव पार्ने कार्य जहिले पनि उसले चाहिँ गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामी जहिले पनि प्रभुको अगाडि चाहिँ एउटा नम्रताको कुराहरू जब हामी अगाडि जान्छौँ, त्यही भएर मैले बारम्बार प्रभुको अगाडि प्रभुको उपस्थिति किन भनिरहेको छु, किनकि उपस्थिति बिना त केही पनि हुँदैन। मको उपस्थिति छैन भने अहिले म बोल्न पनि सक्दिनँ। आमेन, हालेलुया। राजा उज्जिया शक्ति पाएपछि घमण्डी भई परमेश्वरको आज्ञा उल्लङ्घन गरे, जसको परिणाम स्वरूप कुष्ठ रोग लाग्यो।
है। तपाईँले 2 इतिहास 26:16 पदलाई पढिदिनुहोस् न कसैले। 2 इतिहास 26:16 पद, ठिक छ, तपाईँले भेटाउनुहुन्न होला है। ओके, म पढ्नेछु। ओके, यहाँनिर लेखेको छ, तर तिनी शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। हेर्नुहोस् है, अनि यो विश्वासघात चाहिँ किन त्यसलाई विश्वासघात गरे, कसरी त्यो हुन आयो भन्दाखेरि नि, किनकि उसले एउटा शक्तिशाली भएपछि तिनको अहङ्कारले, जब मान्छे पिक टाइममा पुग्छ नि प्रिय, त्यति बेला पनि हामीले यस्तो त्यो कुरालाई बुझ्नु जरुरी छ। कसैको म्युट हेर्नुहोस् ल, तपाईँको म्युटलाई बन्द गरिदिनुहोस्। ओके, भेरी गुड। सुन्नुहोस् ल, यहाँनिर राम्रोसँग तपाईँले बुझ्नुहोस्। घमण्डीले चाहिँ यहाँनिर चाहिँ के भएको छ, पतनको कुराहरू सुरु भएको छ है। त्यो घमण्डी कहाँबाट आयो भन्दाखेरि ऊ शक्तिशाली भएपछि चाहिँ ऊ अहङ्कारले भरिएको छ। यो उजिया राजा है, जसले गर्दाखेरि चाहिँ उसको कुष्ठ रोग लागेको होइन, उसको त्यो बाटो भएर गएको कुरालाई हामी पाउँदछौँ। त्यसपछि राजा हिजकिया निको भएपछि घमण्डी बनेपछि पश्चाताप गए। अब कतिजना अब यहाँ 2 इतिहास 32:25 पद तपाईँले पाउनुहुन्छ। 32को म यही 32लाई म हेर्न चाहन्छु। 32को 25 पदमा यहाँनिर लेखेको छ, हिजकिया बिरामी परेका र पछि तर हिजकिया अभिमानी भएका थिए अनि परमप्रभुले तिनलाई दया देखाउनु भएकोमा तिनी कृतज्ञ भएनन्। यसै कारणले तिनीमाथि अनि यहूदा र यरूशलेममाथि परमप्रभुको क्रोध पर्यो। हेर्नुहोस् है, अब हिजकिया राजा चाहिँ पहिलो के भएको छ भने ऊ चाहिँ सिकस्त बिरामी भएको छ। अनि तिनले प्रार्थना गरेर परमप्रभुले तिनलाई जवाफ दिएर एउटा चिन्ह दिनुभयो, तर हिजकिया अभिमानी भएका थिए है। अब उसले पाएको कुरामा पनि ऊ अभिमानी भयो, जसले गर्दाखेरि एउटा क्रोध आयो भनेको छ है। जब हामी प्रार्थना गर्दै गर्दाखेरि जब हामीले कुनै पनि कुरालाई पाउँछौँ, प्रभुले तपाईँ हामीलाई दिनुहुन्छ भनेदेखि हामी कति धेरै धन्यवादी हुनुपर्छ कि कुराहरूमा है। सानो सानो कुरामा पनि तपाईँहरूमा धन्यवादी हुनुपर्छ प्रियहरू है। हामी जे कुरा तपाईँले अहिले पाउनु भएको छ नि, जहाँ तपाईँ हुनुहुन्छ नि, यो तपाईँको आफ्नो परोक्षले, तपाईँले मेरो पौरखले होइन, तपाईँले मेरो चाहिँ बुद्धिले हामी त्यो ठाउँमा गएको होइनौँ। प्रभुको एउटा ठुलो योगदान छ तपाईँ मेरो निम्ति होइन। अनि उहाँले चाहिँ तपाईँ मलाई डोर्याउनु भएको, त्यो ठाउँमा लानु भएको। त्यसैले तपाईँहरूमा चाहिँ एकदमै संयम हुनुपर्छ यो कुरामा। हरेक चिजमा, हरेक कुरामा चाहिँ परमेश्वरप्रति जवाबदाही हुनुपर्छ, जवाफदेही हुनुपर्छ। भनेको मतलब चाहिँ एकदमै त्यसको एउटा रेस्पोन्सिबिलिटी हुनुपर्छ तपाईँहरूमा प्रिय। कुनै पनि कुरामा चाहिँ रेस्पोन्सिबल हुनुपर्छ, चाहे त्यो फाइनेन्सको क्षेत्रमा होस्, चाहे चाहिँ त्यो जीवनको क्षेत्रमा होस्, हामी जे पनि गर्दछौँ नि, बस त्यो प्रभुको अनुग्रहले मात्र हामीमा त्यो कुराहरू भएको छ भन्ने कुरालाई हामी बुझ्नुपर्छ है। नत्र भने त घमण्डको आत्मा कतिसम्म हुन्छ भन्ने कुरालाई चाहिँ मैले यहाँ राखिरहेको छु। फारौन टायरका राजा बाबेल घमण्डकै कारण परमेश्वरको न्यायमा परे। इजकिएल 28:28 तपाईँले 28 पुरै च्याप्टरमा तपाईँले पढ्न सक्नुहुन्छ, यशायाह 13 च्याप्टरमा पढ्न सक्नुहुन्छ, अनि यर्मिया 50 तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ घमण्डको चाहिँ एउटा स्पेसली घमण्डको कारणले गर्दाखेरि के के भयो भन्ने बारेमा चाहिँ त्यहाँ तपाईँले छर्लङ्ग हेर्न सक्नुहुन्छ प्रियहरू है। म यो वचन तपाईँलाई दिन चाहन्छु। यो वचनलाई तपाईँले त्यसलाई नोट गर्नुहोस् र पढ्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्नेछौँ। 4मा घमण्डको फल, the fruit of pride. यसको फल कस्तो हुन्छ त? विनाश र पतन। घमण्डले मानिसलाई परमेश्वरको विरोधी बनाउँछ, जसको अन्त्य पतनमा हुन्छ। हितोपदेश 16:18 अघि नै हामीले पढिसक्यौँ है। यसको फल चाहिँ के हो फेरि? यी सबै कुरा जति अहिले हामी हेऱ्यौँ नि, यसको फल चाहिँ के हो भन्दाखेरि चाहिँ पतन हो। घमण्डको फल के हो? पतन हो। The fruit of प्राइडको के अरे फल चाहिँ पतन हो, विनाश हो। र यो विनाश अथवा पतनलाई ल्याउनु छ भने चाहिँ घमण्डबाट चाहिँ सुरु गर्यो भने छिट्टो मान्छेको चाहिँ विनाश हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, कतै हामी घमण्डमा सानो सानो कुरामा घमण्ड गरेका त छैनौँ।
अगर हामीमा त्यो घमण्डको स्पिरिट छ भने नि है, घमण्ड सानो होस् ठुलो होस्, त्यो चाहिँ एउटा यस्तो स्पिरिट हो, त्यसले तपाईँ मलाई बर्बादीतिर लिएर जान्छ प्रियहरू। त्यसैले गर्दाखेरि चाहिँ म यो घमण्डको फल होइन तर पवित्र आत्माको फल फलाउँ भनेर चाहिँ म यहाँमा हाम्रो जीवनमा यही नै भन्न चाहन्छु। आमेन। अनि दोस्रोमा लाज र अपमान घमण्ड पछाडि सधैँ लाज आउँछ। हितोपदेश 12:11-2 पदमा है। जब चाहिँ हामी जब पतनको त्यो बाटो हुँदै जान्छौँ नि, फेरि कसको म्युट अन भयो, अफ गरिदिनुहोस् ल। लाज र अपमान घमण्ड पछाडि सधैँ लाज आउँछ है। अब किनभने उसलाई थाहा हुन्छ म उसलाई लाज आउँदैछ भन्ने कुराहरू है। जब हामी नम्र हुन्छौँ नि, नम्रताले चाहिँ यी सबै कुरालाई रोक्दछ कि। अब हामीलाई थाहा छ लाजलाई पनि प्रभुले क्रुसमा टाँगिदिनु भएको छ, उहाँ आफै नाङ्गै हुनुभयो प्रियहरू, ताकि तपाईँले मलाई प्रभुले कपडा दिनुभयो है। प्रभुलाई नचिन्नेहरू, प्रभुलाई नपाउनेहरू त लाजमा छ प्रियहरू, उनीहरू नाङ्गै छ, कपडा त छ तर नाङ्गै छ। स्पिरिचुअलीबाट चाहिँ हामीले हेऱ्यो भने नि, बिब्लिकल एउटा प्रोटोकलबाट नि लाजको कुरालाई हामी हेऱ्यो भने त्यो चाहिँ एउटा स्पिरिचुअल लाजको कुरा हो प्रियहरू होइन। त्यसैले गर्दाखेरि अहिले तपाईँ र मलाई प्रभुले चाहिँ लाज, उहाँ आफैले लाजलाई लिनुभयो र हामीलाई उहाँले लाजको वस्त्र पहिराउनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ हामीलाई लाज जब त्यो कुराहरू छ भनेदेखि नै हामीले यो कुरालाई बुझ्नुपर्छ कि मेरो लाजलाई त प्रभुले लगिसक्नु भएको छ। अब त्यति बेला के आउँछ हामीलाई, त्यति बेला चाहिँ हामीलाई एउटा होप, एउटा आशा है, एउटा लाजमा कुन कुराले गर्दा हामीलाई लाज आइरहेको छ त्यो कुरालाई जित्ने त्यो साहस चाहिँ तपाईँ र ममा हुन्छ। त्यसरी नै हामी प्रस्तुत हुन सक्छौँ। सो त्यो काम चाहिँ पवित्र आत्माद्वारा तपाईँ मैले गर्छौँ प्रिय। आमेन, हालेलुया। परमेश्वरबाट टाढा घमण्डी आत्मा परमेश्वरको अनुग्रहबाट वञ्चित हुन्छ। याकूब 4:6 पद अघि नै हामीले हेऱ्यौँ है। जब हामी चाहिँ टाढा हुन्छौँ नि है, त्यो घमण्डीको आत्माले नै हामीलाई चाहिँ प्रभुको त्यो अनुग्रहबाट चाहिँ हामीलाई त्यसले टाढा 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 बनाएको हुन्छ। प्रभुले तपाईँ मलाई अनुग्रह गर्न चाहनुहुन्छ, तर हामीले अनुग्रहलाई इन्कार गर्छौँ, किनकि हामी घमण्डी गर्छौँ। मलाई किन चाहियो अनुग्रह, म आफै सक्षम छु होइन, मलाई को चाहियो, कसले मलाई प्रार्थना गर्नु, कसले पनि मलाई प्रार्थना नगर्दा हुन्छ, म आफै गर्छु, मलाई मेरो के मैले बोलेको प्रभुले सुन्नुहुन्न र यो भन्दैछौँ भने पनि यो पनि घमण्ड हो हेरौँ होइन। कसैलाई तपाईँले प्रार्थनाको कुरा राख्छ भने उसले प्रार्थना गरिदिन्छ भने डेफिनेटली प्रभुले सुन्नुहुन्छ। तर तपाईँले चाहिँ प्रार्थना, मलाई किन अरूले प्रार्थना गर्नु पऱ्यो, म आफै गरिहाल्छु नि, जसरी प्रार्थना गर्ने त हो, हामी जसरी पनि प्रार्थना गर्ने त हो भन्ने ठाउँमा पुगेका हुन्छौँ, त्यो घमण्ड हो। बाइबलले हामीलाई क्लियरली भन्छ कि अरूको लागि प्रार्थना गरौँ। तिमीले प्रार्थना राख्दछ नृत्यको समयमा राख्नुभन्दा पहिले नै सुन्नु नै प्रभुले तपाईँले मेरो प्रार्थनालाई सुन्नुहुन्छ। धर्मीजन र विश्वासको प्रार्थनाले बिरामी निको हुन्छ है। भनेको मतलब चाहिँ के छ भन्दाखेरि हामीले जब कसैले प्रार्थना गर्न दिन्छौँ भने डेफिनेटली हामीलाई विश्वास लाग्छ कि त्यो व्यक्तिले चाहिँ मलाई प्रार्थना गर्यो भने चाहिँ म निको हुन्छु, मैले म आशिष पाउँछु। यो पनि के हो भन्दाखेरि यो चाहिँ परमेश्वरप्रतिको विश्वास हो होइन। किनकि बाइबलमा नै छ नि त, बाइबलले नै भनेको छ कि तिमीले अरूको लागि प्रार्थना गर। जसै हामीले अरूको लागि प्रार्थना गर्दछौँ त्यता प्रभुले हाम्रो ढोकालाई पनि खोलाइदिनुहुन्छ। आमेन, हालेलुया। आत्मिक अन्धोपन, भजन सङ्ग्रह 10:4 पदमा अन्धोपन घमण्डले मानिसलाई चाहिँ आत्मनिर्भर र परमेश्वर विहीन बनाउँदछ है। किनकि उसले ऊ आफै स्वयं चाहिँ उसले चाहिँ भन्छ कि है, उसले प्रभुले नचिन्ने व्यक्तिहरू कति धेरै आत्माको बारेमा बोलिरहेको हुन्छ नि त। त्यसैले गर्दाखेरि तपाईँले भजन सङ्ग्रह 10:4 पदमा हेर्नुभयो भने एउटा अन्धोपनको बारेमा बुझ्न सक्छौँ है। अब निष्कर्षमा यहाँनिर राख्न चाहन्छु। बाइबलको शिक्षा अनुसार घमण्डी आत्मा सबैभन्दा खतरनाक आत्मिक रोग हो, जसले मानिसलाई परमेश्वरको बाटोबाट टाढा लैजान्छ, चेतावनी नमान्न बनाउँछ। प्रभुले हामीलाई चेतावनी, प्रभुले चाहिँ आज्ञा दिनुभएको छ नि त, तर हामी त्यो आज्ञा नमान्ने पर्ने हुन्छ, नमान्ने ठाउँमा हामी उभिएका हुन्छौँ र अन्ततः पतनमा पुर्याउँछ। परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ तर विनम्रलाई अनुग्रह दिनुहुन्छ। त्यसैले आत्मा विनम्र राख्न परमेश्वरको अगाडि झुक्ने र घमण्डबाट टाढा रहनु नै सच्चा आत्मिक जीवनको आधार हो है। हामीले यो कुरालाई बुझ्नुपर्दछ। अनि घमण्डको स्पिरिटले चाहिँ हामीलाई विभिन्न भागमा त्यसले असर गरेको हुन्छ। तर आज मलाई विश्वास छ हामीले यो कुरालाई सुन्दै गर्दाखेरि हामी घमण्डको आत्मादेखि चाहिँ हामी अब बाहिर छौँ भनिकन चाहिँ हामी प्रार्थना गर्नेछौँ। अब सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। जब घमण्डी आत्मा आउँछ नि, त्यसपछि हामी बुझ्नु पऱ्यो कि अब म सर्वनाशतिर जाँदैछु, अब मेरो जीवनमा अभिमानका कुराहरू आउँदैछ, मेरो जीवनमा चाहिँ लाजका कुराहरू आउँदैछ। अनि त्यो कुराले चाहिँ के गर्छ भन्दाखेरि नि, त्यसपछि ऊ चाहिँ मानिसहरूको बिचमा जान सक्दैन, ऊ एक्लो हुन्छ, ऊ एकोहोरो हुन्छ है, एन्जाइटी हुन्छ, अनि त्यसपछि विभिन्न प्रकारका रोगहरू त्यसपछि गएर चाहिँ त्यहाँबाट सर्वनाश भनेको चाहिँ सिद्धिनु त्यो बाटोमा जान्छ फेरि। तर हामी विश्वास गरौँ, त्यो बाटोको लागि प्रभुले हामीलाई रोज्नु भएको होइन। हामी चाहिँ परमेश्वरको महिमाको लागि नै यस ठाउँमा छौँ। आमेन, हालेलुया। यति भन्दै म यहाँको बिचमा स्यालोम भन्न चाहन्छु।